गुरुजीको म स्वास्थ्यको मैले फेरि म शुभकामना दिन चाहन्छु र उहाँप्रति मैले सरकारबाट गर्नुपर्ने कुराहरू र के गर्नुपर्ने कुराहरू म सरकारसँग पनि म उहाँलाई दिलाउनेछु। र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मैले मेरो 51,000 उहाँको स्वास्थ्यलाई मैले 51,000 उपचार गरिदिन म लाग्नेछु। सम्पूर्ण हामी तामाङ दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रमलाई रमाइलो गर्नुहोस्, झगडा नगर्नुहोस्, रमाइलो गर्नुहोस्। म एउटा कुरा गर्छु है, ल रामेछापको मान्छे कति छ? हात उठाउनुहोस् एकचोटि रामेछापको। ल रामेछापको साथीहरूलाई मैले धन्यवाद दिएँ र यो कार्यक्रम आइदिनु भयो। तपाईँहरूले बेलुका साँझसम्म रमाइलो गर्नुहोस्। हामी तामाङको जातिहरूले झै झगडा नगर्नुहोस्, राम्रो काममा लाग्नुहोस्। म सम्पूर्ण साथीहरूलाई आज बुवा खुवाउने औँसीको दिन भएर म सबै मेरो सबै यहाँ भेला हुनुभएका सम्पूर्ण कलाकार, अब रामचन्द्र गुरु पनि हुनुहुन्थ्यो, सबैलाई कलाकार साथीहरूलाई, रामचन्द्र गुरु लगायत सबै कलाकार साथीहरूलाई म कलाकार साथीहरू, अघि हाम्रो बैरागी मोक्तानजी मेरै जिल्लाको हुनुहुन्छ, उहाँ जानुभयो। मलाई कलाकार साथीहरूले मेरो चुनावको टाइममा आएर धेरै दुःख गरेर उहाँहरूले गीत गाइदिनु भएको छ, मलाई गीत बनाएर पठाइदिनु भएको छ। म यो कलाकार साथीहरूलाई मैले जहिले पनि मेरो चाहिँ पद हुनेसम्म अथवा नहुनेसम्म म कलाकार सम्पूर्ण साथीहरूलाई म सम्मान गर्न चाहन्छु। यही कलाकारले गर्दाखेरि आज यति रमाइलो चाहिँ भेला भएको छ। हामी राजनीति गर्ने मान्छे पनि यो कलाकारहरूले गर्दाखेरि हामीलाई यहाँ आज भेला गरिदिएर दुई शब्द बोल्ने मौका पाइयो। सबै मेरो चाहिँ सम्पूर्ण साथीहरूलाई आज यो बुवा खुवाउने औँसीको पनि म शुभकामना। सबैले बुवाहरूको लागि हामीले धर्म गर्नुपर्छ। मैले मेरो बुवा आमाको नाममा रामेछाप जिल्लामा मैले चाहिँ 13वटा एम्बुलेन्स, 14वटा के अरे एउटा सब वाहन मैले 14वटा रामेछाप जिल्लामा दिएछु। अस्ति पनि रामेछापमा चाहिँ दोरम्बा गाउँपालिका वार्ड नम्बर 3 मा अस्ति पहिरो भयो, त्यहाँ 10 जना चाहिँ मानिसहरू बित्नु भयो। मैले व्यक्तिगत हेलिकप्टर लगेर मैले त्यहाँ चाहिँ गएर सबै मृतकहरूलाई मैले 10-10 हजार दिएर आएँ। मैले गर्नेसम्म मेरो जिल्लामा होस् अथवा अर्को जिल्लामा होस्, मैले हुनेसम्म म सहयोग गर्नेछु भन्ने प्रतिबल जनाउँदै म यहाँ सम्पूर्ण आयोजक मित्रहरूलाई मलाई यहाँ आज बोलाएर मलाई प्रमुख अतिथि बनाएर मलाई आज उद्घाटन गर्ने मौका दिनुभयो। म आयोजक मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। बाबुलाल लामा दाईको स्वास्थ्यको म पुरा शुभकामना दिन चाहन्छु।